नमस्कार, नेप्से नलेज युट्युब च्यानलमा यहाँलाई निकै नै स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरू, त्यसै गरेर हामीले बाई रेन्जमा पाइराखेका 20वटा महत्त्वपूर्ण स्टकहरूको बारेमा चर्चा गर्नेछौँ। यस्तै अपडेटको लागि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, भिडियो मन परेमा लाइक पनि गर्न सक्नुहुन्छ। स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला र सब्सक्राइब गरेर हामीसँग जोडिन समेत नभुल्नुहोला। यहाँ हामी हेर्न सक्छौँ बजारमा के भइराखेको छ। नेप्सेको छोटो जानकारी लिनेछौँ, त्यसपछि पनि हामी सन्डेका लागि वाच लिस्टमा राख्नुपर्ने स्टकहरूको बारेमा समेत चर्चा गर्नेछौँ। सुरु गरौँ अहिलेको प्रस्तुति। र यहाँ बजारमा देखिराखेको छ यो बुलिस मोमेन्टम बजारले पक्रिसकेको छ। हजुरले पनि मजाले देखिराख्नु भएको छ। यो जुन यहाँदेखि ट्रेन्ड लाइन माथि गइराखेको छ भन्दाखेरि यसलाई अल टाइम रेस्पेक्ट गरेर माथि जाँदैछ भन्दाखेरि यो के हुन्छ भन्दाखेरि बुलिसको सेन्टिमेन्ट। यस्तै यहाँ हामीले देखेका थियौँ जुन केही बियरिस भन्दा पनि करेक्सनको सङ्केत यहाँ दिएको थियो भन्दाखेरि के गरेको थियो, यो ट्रेन्ड लाइन नै सपोर्ट मानेर लगातार रूपमा घटिराखेको थियो भन्दाखेरि जुन दिन यसको हामीले ब्रेकआउट यहाँनिर देखेका थियौँ लगभग 2587 रेन्जलाई यसले तोडेर गएको थियो पुस 21 गते, त्यो दिनदेखि के भएको थियो भन्दाखेरि साइडवेज मार्केटहरू खेलिराखेको थियो र यो साइडवेज मार्केटलाई तोड्दै आज के भएको छ, बुलिसको लागि यहाँ कन्फर्मेसन यसले हासिल गरेको छ भन्दाखेरि केही अब मार्केट करेक्सन भएर बिस्तारै बढ्ने नै देखिराखेको छ। र अबको हाम्रो टार्गेट भनेको लगभग 2732सम्म हजुरले कुनै पनि स्टकका लागि के गर्नुहोला, यहाँसम्म पर्खिने र स्टक वाइज यो रणनीति फरक पनि हुनेछ। र नेप्सेको लागि हामी चर्चा गरिराखेका छौँ 2740, त्यसपछि भनेको 2800सँग हामीले टार्गेटहरू लिने। एमएससिडी आरएसआईबाट पनि यो हजुरले लगाएर हेर्नुहोला, एकदमै बुलिस सेन्टिमेन्ट यहाँ देखिएको छ भन्दाखेरि 50सम्म आउँदा पनि हामीले होल्ड गर्ने। त्यसै गरी आरएसआईमा पनि राम्रो किसिमको वृद्धिहरू हुन बाँकी रहेको छ र एकदमै पोजिटिभ रूपमा यहाँ हेरौँ त यस्तो किसिमको पोजिटिभनेस बजारमा छाएको छ भन्दाखेरि राम्रो किसिमको माहौल हुनेछ। यहाँ हेरौँ, यहाँ क्रस ओभर आएको छ, यहाँ पनि क्रस ओभर अहिलेसम्म भ्यालिड नै रहेको छ भन्दाखेरि राम्रो मार्केटमा उछाल आउनेछ। अब ढिला नगरी हामी स्टकहरू बाहेक चर्चा गर्नेछौँ। पहिलो हाम्रो रहनेछ एचएलआई रहेको छ है। र बाइङ रेन्जमा आएको हिमालयन लाइफ इन्सुरेन्सलाई हामीले हेर्न सक्छौँ। एकदमै म्यासिभ रूपमा के भएको छ भन्दाखेरि यो एरियामा सस्टेन एकचोटि हेरौँ त कतिको एकुमुलेसन भएको छ भन्दाखेरि शानदार किसिमको एकुमुलेसन भएर यो एरियामा हेरौँ त मजाले यसले सपोर्ट लिँदै बिस्तारै अघि बढिराखेको छ भन्दाखेरि अबको यसको टार्गेट लगभग हाम्रो पहिलो टार्गेट यो दिन हिट गराएको थियो। अब यहाँनिर बेच्न साथीहरूले पाउनु भएन होला, 500सम्म यसले पुगेको थियो भन्दाखेरि लगभग अब भनेको बिस्तारै बढ्नेछ। लाइफ इन्सुरेन्सहरू हामीलाई 1000भन्दा तल कुनै समयमा मिल्ने छैन है, यहाँसम्मको एरिया हुनेछ। र बाइङको लागि 450 करेक्सन भइराखेको छ भने बिस्तारै करेक्सन भएर यो एरियासम्म आउँछ भने मजाले 450देखि 60को रेन्जमा उठाएर एचएलआईलाई के गर्ने भन्दाखेरि लङ पोजिसनका साथसाथै मिड पोजिसनसम्म पनि लिनुहुन्छ भनेदेखि कम्तीमा पनि हामीले 500भन्दा माथि 530सम्म 540सम्मको यसको टार्गेट यहाँ सेट गर्न सक्छौँ है। यस्तो किसिमको टार्गेट हुनेछ, बिस्तारै बढ्नेछ। अब यहाँदेखि के हुनेछ भन्दाखेरि बिस्तारै तल आउने, त्यसपछि के हुन्छ यो मिडल ब्यान्डसम्म पुगेर यहाँसम्म यसरी करेक्सन आउँदै माथि जाँदै यहाँसम्म पुग्नेछ। यसरी बजार माथि गएको हामीले देख्नेछौँ र छ भने यसलाई पनि के गर्न सकिन्छ, होल्ड गर्न सकिन्छ र तल्लो रेन्जहरूमा हामीले बाइका लागि हेर्न सक्छौँ। भर्खरै मात्र के भइराखेको छ, एमएससिडी र आरएसआईमा पनि के भइराखेको छ पोजिटिभ। हामीले यहाँ हेरौँ त आरएसआई एकदमै एग्रेसिभ रूपमा बढिराखेको छ भन्दाखेरि यसमा पनि एकदमै हजुरले के गर्न सक्नुहुन्छ, बाइका लागि हेर्न सक्नुहुन्छ। भर्खरै मात्र बाइङ सिग्नल आएको छ। मैले भने यो रेन्जमा 450देखि 60को रेन्जमा बाई गर्ने र यसमा कम्तीमा 530सम्म 540सम्मको टार्गेटहरू हजुरले लिन सक्नुहुन्छ। त्यसै गरेर अर्को रहेको छ बाइङ रेन्जमा आएको स्टक, हामीले निकै नै पहिलेदेखि चर्चा गरिराखेको स्टक रहेको छ पिएमएलआई। हामीले पिएमएलआईले के गरिदिएको छ, हाम्रो दोस्रो टार्गेट पनि हेरौँ त यो एरियामा त्यसपछिको टार्गेट हामीले के गरेका थियौँ, सेट गरेका थियौँ भन्दाखेरि पहिलो टार्गेट यो एरियामा हामीले बाई गरेर के गर्यौँ, यहाँसम्मको प्रोफिट जनरेट गर्यौँ। त्यसपछि फेरि हामीले मिडल ब्यान्डसम्म आउँछ भने हजुरले बाइका लागि सजेस्ट गरेका थियौँ, लगभग 540सम्म आएको थियो। लगभग तल आउँछ भनेदेखि मजाले बाई गर्ने भनेका थियौँ भन्दाखेरि यो एरियादेखि नै फर्किएको छ भन्दाखेरि दोस्रो टार्गेट पनि हाम्रो हिट भइसकेको छ है। र अबको हाम्रो टार्गेट भनेको के हुन्छ भन्दाखेरि यसमा त यो एरियामा जुन यसले के गरिराखेको छ एकदम म्यासिभ रूपमा यसलाई तोड्न सकिराखेको छैन भनेदेखि अबको यो तोडाइ भनेको यसले सिधै 600 क्रस यसलाई हामीले देख्नेछौँ है। 660 भन्दा माथि यसको स्टक प्राइस हामीले पुगेको देख्नेछौँ। यो एरियामा मजाले one of the low cap पनि हो, मजाले यसलाई के गर्ने करेक्सनको बेलामा लगभग 560सम्म आउँछ भनेर यसलाई के गर्ने अब उठाउने के हुन्छ भन्दाखेरि यो हायर हाई क्रिएट गर्यो, त्यसपछि तल सपोर्ट लियो, फेरि माथि यो तोड्ने प्रयास, फेरि तल आउँछ, त्यसपछि यसले बेस बनाएर के गर्छ भन्दाखेरि यो रेजिस्टेन्सहरूलाई तोड्ने गर्छ। यसलाई पनि वाच लिस्टमा राख्नु होला। भर्खरै एकदमै यसमा बुलिस मोमेन्टम हामीले देखिराखेको छ। हेर्नुहोस् त एग्रेसिभ रूपमा बुलिस गएको छ भन्दाखेरि यसलाई एकदमै हजुरले के गर्नु होला 560तिर आउने बित्तिकै क्याच गर्न सकिन्छ। मार्केट पनि पोजिटिभ हुन्छ भनेदेखि एकदमै लामो र्यालीहरू हेरौँ त विकलीमा पनि के गरिराखेको छ भन्दाखेरि लगभग यो रेजिस्टेन्सको एरियामा यसले फेस गरेर बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई विथ भोल्युमको साथ तोडिदिएको छ भन्दाखेरि अब बिस्तारै तल आउने बित्तिकै हामीले क्याच गर्न सकिन्छ। यो स्टक पनि वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर अर्को एउटा हामीले एचएचएललाई हेरौँ। हिमालयन हाइड्रो पावरको बारेमा मैले पहिले नै चर्चा गरिदिएको थिएँ साथीहरूसँग छ भनेदेखि यसले के गरेको छ अल टाइम हाईलाई तोडेर यो माथिल्लो एरियामा सस्टेन भएको छ भन्दाखेरि यसको 1 2 3 4 5वटा क्यान्डलले माथि नै अब बस्ने यसले देखाएको छ भन्दाखेरि अबको यसको टार्गेट भनेको लगभग माथिसम्म हुनेछ। लगभग यसको टार्गेट हामीले पिभोटबाट हेर्दाखेरि कम्तीमा पनि 640सम्म यसले पुग्नेछ है। बिस्तारै यो एरियामा एकुमुलेसन भइराखेको हामीले यो आरएसआईबाट पनि देखिराखेका छौँ, एमएससिटीबाट पनि के भइराखेको छ माथि नै गइराखेको छ भन्दाखेरि पिभोटको एरियामा लगभग यो एरियामा 560सम्म अथवा तल्लो रेन्ज हेर्नुहोस् त पिभोटसम्म पुगेको थियो, 544सम्म पनि पुग्छ भनेदेखि मजाले उठाउने र टार्गेट 600 अङ्कको हामीले बिस्तारै छोटो समयमा यसमा पनि गेन गर्न सक्छौँ। अल टाइम हाईमा रहेको छ, त्यो पनि हजुरले हेरेर रिस्क म्यानेजमेन्टका हिसाबले हजुरले इन्ट्रीका लागि हेर्न सकिन्छ। राम्रो स्टकमध्ये एचएचएल पनि हामीले वाच लिस्टमा सन्डेका लागि राखिराखेका छौँ र सब्सक्राइब गर्नुभएको छैन भने यस्तै स्टकहरू सम्बन्धी अपडेटको लागि हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ। अर्को स्टक हेरौँ हामी जुन रहेको छ रसुवागढी हाइड्रो पावरले पनि के गरिराखेको छ भन्दा एकदमै म्यासिभ रूपमा हेरौँ त यो हामीले जुन ट्रेन्ड लाइन यो एरियामा ड्र गरेका थियौँ मजाले यसले रेस्पेक्ट गर्दै अघि बढिराखेको छ भन्दाखेरि अबको हाम्रो रणनीति के हुन्छ, यो अहिले 458मा के गरेको छ इन्डिसिजन टाइपको क्यान्डल बनेको छ भन्दाखेरि घटिहालेर यो लगभग हाम्रो कति 436सम्म पाइन्छ भने पनि यसलाई के गर्न सकिन्छ बाईका लागि हामीले अहिलेको लागि हेर्न सकिन्छ। टार्गेटको रूपमा हामीले कुरा गर्ने भनेदेखि लगभग 500सम्मको मजाले यसमा टार्गेट दिने यसले देखिराखेको छ। यो डबल टप यो लागेको एरिया रहेको छ भन्दाखेरि यो एरियाभन्दा पनि माथि यसले सस्टेन गर्छ भनेदेखि लामो यात्रा हामीले यसमा देख्नेछौँ। हेरौँ त यो भनेको डबल टप भर्खरै मात्र लागेको टप हो र कम्तीमा पनि यसले यो एरियालाई तोडेर जान्छ भनेदेखि 562सम्म यसले जान सक्ने क्यापेसिटी रहेको स्टक हो। भर्खरै मात्र बाई सिग्नल आइराखेको छ। यहाँ हेरौँ त भर्खरै बुलिस पोजिटिभ एरियामा एमएससिडीमा बाई, आरएसआईमा पनि एकदमै राम्रो किसिमको 50बाट बढिराखेको छ भन्दाखेरि एकदमै वाच लिस्टमा राख्न सकिने स्टक आरएचपीएल पनि रहेको छ। यसलाई निकै नै वाच लिस्टमा हजुरले राख्न सक्नुहुन्छ। पहिलो टार्गेट हामीले 500सम्मको लिने, त्यसपछि भनेको 560सम्मको टार्गेट बनिराखेको छ। अर्को हेरौँ केपिसिएल कालिका पावरको कुरा गर्दाखेरि यसले पनि के गर्दैछ भन्दाखेरि एकदमै जुन यो ट्रेन्ड लाइन हामीले ड्र गरेका छौँ हेर्नुहोस् त कति काम गर्छ टेक्निकल एनालाइसिसले, यो पनि हजुरले बुझ्नुहोला। यो के गरेर एकदमै रिस्पेक्ट गरेर माथि गइराखेको छ भन्दाखेरि अहिले यो एरिया हायर हाईलाई तोडेर माथि नै सस्टेन गर्ने प्रयास गरिराखेको छ। इफ यसले के गर्छ यो एरियालाई ब्रेकडाउन गरेर तल आउँछ भनेदेखि हामीले 500 लगभग 500को एरियामा बाई गर्नु पर्यो, होइन भनेदेखि के गर्छ यो हायर हाईको श्रृङ्खलामा अघि बढिराखेको कारणले गर्दाखेरि R3 पनि नजिकै रहेको छ र यो एरियामा सस्टेन गरेर के गर्छ माथि जाने प्रयास गर्छ भनेदेखि यसको टार्गेट भनेको R5सम्म लगभग 622सम्म हुने देखिराखेका छौँ। यसलाई विकलीमा पनि हामी हेर्नेछौँ, विकलीमा कस्तो देखिराखेको छ एकचोटि हेरौँ त। यो हायर हाईलाई तोडिराखेको छ, अल्टिमेट हाईबाट माथि जाने प्रयास गर्दैछ भन्दा ट्याक्कै सपोर्टमा हामीले जुन लाइन ड्र गरेका छौँ त्यो सपोर्टमा रहेको छ भनेदेखि यो एरियामा अघिल्लो हप्ता कस्तो किसिमको रियाक्सन गर्छ त, त्यसपछि यो एरियाभन्दा माथि नै सस्टेन गरिदियो भने हामीले मजाले इन्ट्री गरेर टार्गेट मैले सेट गरिसकेको छु, बताइसकेँ 625सम्मको यसमा टार्गेटहरू हामीले भेटाउन सक्छौँ है। राम्रो यहाँ हेरौँ त विकलीमा पनि एकदमै बुलिस किसिमको माहौल देखिराखेको छ। र अब अर्को स्टक हेरौँ, यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। त्यसै गरेर अर्को स्टक हेर्दाखेरि हामीले BGWT hydro पावरको केही बढिरहेको छ, निकै नै चामहरू के आइराखेको छ भन्दाखेरि हाइड्रो पावरमा र वाच लिस्टमा हाम्रो के रहेको छ, एकदमै जुन बढ्ने स्टक रहेका छन् ती स्टकहरू मात्रै हामीले के गरिराखेका छौँ वाच लिस्टमा। मैले यहाँनिर बाई गर्नुको लागि सजेसन गरेको थिएँ। जुन साथीले यो एरियामा बाई गर्नु भएको छ ती साथीले पहिलो टार्गेट मिट गराइसक्नुभयो है। मजाले उहाँले के गर्नुभयो, पहिलो टार्गेट हिट गरिसकेको छ त्यहाँ। अब बाइङ भनेको 1032मा बाइङ गर्ने, यो एरियामा बाइङ गरेर अबको टार्गेट हाम्रो हुने भनेको लगभग कम्तीमा पनि 1200, 1150 देखि लिएर 1300 सम्मको हामीले टार्गेट लिएर अघि बढ्न सक्छौँ है। यो राम्रो किसिमले के बढ्न बाँकी रहेको स्टक हो र विकलीमा पनि हेरौँ त के गरिराखेको छ, एकदमै बुलिस हेरौँ त एकदमै बुलिस कन्फर्मेसन भइसकेको छ भन्दाखेरि छिट्टै नै यसले के गर्नेछ, राम्रो किसिमको सबै पोजिटिभ हुन्छ भनेदेखि लामो र्यालीहरू यो एरियालाई तोडेर 1300 सम्मको यात्रा गर्न सक्ने मैले आफ्नो अध्ययनबाट देखिराखेको छु। हजुरले पनि अध्ययन गरेर मजाले बढ्न बाँकी रहेको स्टकहरूलाई हेर्न सक्नुहुन्छ है। त्यसै गरेर HEI पनि वाच लिस्टमा राख्नुहोला र यसले हाम्रो पहिलो टार्गेटलाई मिट गराएर फेरि यो एरियामा नै के गरिराखेको छ, लगभग 660मा 650मा सस्टेन भएर बसिराखेको छ भन्दाखेरि यो करेक्सन जरुरी पनि रहेको थियो, नत्र भने के हुन्थ्यो भन्दाखेरि यो एरियालाई ब्रेकआउट गरेर माथि यो एरियामा क्लोजिङ गरेको भए भोलिको दिन ठुलो करेक्सन आउने थियो। र अबको हाम्रो बाइङ भनेको लगभग यो एरियामा 626तिर आउँछ भने मजाले यसलाई उठाउने हो र यसको अबको टार्गेट भनेको लगभग हामीले 720सम्म लिन सकिन्छ। राम्रो स्टक रहेको छ र यसलाई निकै नै वाच लिस्टमा हजुरले पनि राख्न सकिने मैले देखिराखेको छु। र विकली रूपमा पनि के छ, एकदमै भर्खरै मात्र RSI 50 को रेन्जमा पुगेर के गर्दैछ भन्दाखेरि 50लाई क्रस गरिसकेको छ भन्दाखेरि अब बाइङको लागि यसमा हेरौँ त MACD पनि पोजिटिभ भइराखेको छ। पिभोटबाट पनि टार्गेट हेर्दाखेरि राम्रो किसिमको टार्गेटहरू हेरौँ त हामीले भनेअनुसारको R2 भन्दा माथि लगभग यो एरियासम्म टार्गेट जाने यसमा देखिराखेको छ। हामीले यो एरियाको टार्गेट लिइराखेका छौँ। हजुरले पनि मजाले हेर्न सक्नुहुन्छ। यहाँसम्म 763सम्म पुग्न सक्ने पोटेन्सियल रहेको स्टकको रूपमा मैले देखिराखेको छु। हजुरले पनि यसलाई निकै नै अध्ययन गरेर RSI, MACD, त्यसै गरेर यसको फन्डामेन्टल टेक्निकल रूपमा हामीले जुन चर्चा गरिराखेका छौँ ती स्टकहरू हेर्न सक्नुहुन्छ। मैले यहाँ बताएको थिएँ HEI को कुरा गर्दाखेरि 2% वृद्धि समेत देखिएको छ। अन्य स्टकहरू पनि वाच लिस्टमा हजुरले राख्न सक्नुहुन्छ है। सलिकोलाई एकचोटि मैले हेर्न चाहे, राम्रो किसिमको यो पनि के छ, बढ्न बाँकी रहेको स्टक पहिलो टार्गेट मिट गराएको छ र 717मा आउँदा हामीले के गर्ने, बाइका लागि हेर्न सकिन्छ भन्दाखेरि 814 यसको टार्गेट 100 अङ्कको राम्रो टार्गेट दिने यसले पनि देखिराखेको छ। विकली रूपमा पनि एकदमै हेर्नुहोस् त मिडल ब्यान्डलाई तोड्ने प्रयास गर्दैछ, पहिलो टार्गेट हिट गराएको छ, अबको टार्गेट भनेको माथि रहेको छ भन्दाखेरि यस्तो स्टकहरू हामीले बाई गरेर लङ पोजिसन पनि लिन सक्छौँ। अब हेरौँ HRL, हाम्रो बेस्ट वाच लिस्टमा रहेको स्टकमध्ये HRL रहेको छ र HRL ले के गरेको छ, केही करेक्सन दिएको छ। बाईको लागि हजुरलाई के गरिराखेको छ भन्दाखेरि यहाँ केही अवसरहरू दिइराखेको छ भन्दा यो एरिया कुनै इन्ट्राडेमा पनि यो एरियामा मिलिहाल्छ भनेदेखि अब क्याच गर्नु होला। मैले त यो एरियामा मजाले हेर्नुहोस् त लगभग 4-5वटा क्यान्डलमा मजाले यो बाई गर्नुहोस्, ट्रेन्ड लाइनलाई फलो गरेर अघि बढिराखेको छ भनेर हामीले बताएका थियौँ भन्दा त्यही किसिमको के गरिदियो, लगभग 788मा सपोर्ट बनाएर मजाले माथि गएको छ भन्दा अब 800को 830सम्म पनि पाइन्छ भनेदेखि उठाउने यसलाई पहिलो टार्गेट 916को, त्यसपछिको 1000को टार्गेट छिट्टै नै पुगिराखेको छ। यसैसँगको NRIC हेरौँ त कति बढिसकेको छ। NRIC को कुरा गर्दाखेरि एकदमै हेरौँ त कहाँ पुगिसकेको छ, हाम्रो सेकेन्ड टार्गेटलाई मिट गरेर थर्ड टार्गेटतर्फ गइराखेको छ भन्दाखेरि अब यसमा सेल गरेर केही एक्जिट हुने कि यो सम्बन्धी पनि हजुरले हेर्न सक्नुहुन्छ। हाम्रो थर्ड टार्गेट निकै नै नजिक छ है, यो एरियामा पुग्छ भने एक्जिटका लागि हेर्न सक्नुहुन्छ। र NRIC पछिको बढ्न बाँकी रहेको हाम्रो भनेको HRL रहेको छ। यसलाई एकदमै बाइका लागि हजुरले पोजिसन बनाएर 1000को टार्गेट यसमा पनि लिन सक्नुहुन्छ है। र अझै पनि के हुन्छ, राम्रो वृद्धि हुन सक्ने पोटेन्सियल रहेको HRL रहेको छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, SGIC लाई हेरौँ। SGIC पनि के गर्दैछ, राम्रो बढेर पहिलो टार्गेट मिट गराइदियो, यो एरियासम्मको टार्गेट मिट गरेको छ। फेरि करेक्सन मिडल ब्यान्डमा आउँछ भनेदेखि 675मा हामीले के गर्ने, बाइका लागि हेर्ने। अबको टार्गेट भनेको 742। किन भनिराखेको छ भन्दाखेरि MACD र RSI बाट स्टिल एकदमै डब्लु प्याटर्न बनाएर माथि बढिराखेको छ भन्दाखेरि पोजिटिभ एरियामा रहेको छ। MACD ले बुलको सङ्केत गरिसकेको छ यो स्टकमा। विकलीमा पनि के गर्दैछ, 50मा सपोर्ट लिएर हेरौँ त यस्तो म्यासिभ किसिमको वृद्धि हुँदैछ भन्दाखेरि अवश्य पनि यो स्टक माथि नै जाने हामीले देखिराखेका छौँ। हेरौँ त विकलीको क्यान्डलले के गरिदिएको छ, मिडल ब्यान्डलाई तोडेर अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा सपोर्टको रूपमा काम गरिराखेको छ भन्दाखेरि अबको बाइङ केही रिस्क कम हुने हामीले देखिराखेका छौँ। त्यसै गरेर अर्को हामीले स्टकबाट हेर्नेछौँ जुन रहेको छ हाई क्याप भए पनि राम्रो बढ्ने अवस्थामा रहेका। अब यी स्टकहरू सबैले के गरे, इग्नोर गरिराखेका छन्। हामीले भनेको अब के गर्ने हो, यी एरियामा तल्लो एरियामा आउँदाखेरि मजाले बाई गर्ने हो। यो 50को एरियामा रिजेक्सन पाएको छ भन्दाखेरि लङ पोजिसनमा हजुरले लिँदै हुनुहुन्छ भने कम्तीमा पनि 190, 98देखि लिएर 190को बिचमा, 200को बिचमा है, 190देखि 200को बिचमा बाई गर्ने टार्गेटको रूपमा यी स्टकहरूलाई लगभग 232को पहिलो टार्गेट, त्यसपछि भनेको लङ पोजिसनको लागि हो भनेदेखि त 275देखि लिएर अल्टिमेट हाई जति रहेको छ यसको हेरौँ त 300सम्मको टार्गेट लिन सकिन्छ फोर बुलका लागि है। अहिले नै बढ्छ भनेर होइन, लगभग 5-6 महिना हजुरले होल्ड गर्ने क्यापेसिटी छ भनेदेखि 300 प्लस नै यसमा मैले यहाँ लेखिदिन्छु, 300 प्लस नै यसमा के हुनेछ, टार्गेटहरू सेट गर्न सक्छौँ है। मजाले यो पनि हजुरले हेर्न सक्नुहुन्छ फोर बुल रनका लागि। अहिले बाई गरेर मजाले हजुरले 350 400सम्म पनि पुग्न सक्ने क्यापेसिटी रहेको स्टक हो। हेरौँ त विकलीमा के गर्दैछ, लामो किसिमको करेक्सन यसले झेलिराखेको छ, lower low lower low lower low formation गरिराखेको यसले यहाँनिर के गरिदियो, हायर हाई क्रिएट गरेको छ भन्दाखेरि अब यो एरियाभन्दा यो जहिलेसम्म तल जाँदैन, 148 लगभग यो भनौँ कति भन्दाखेरि 170 भन्दा तल नजाउन्जेल यो के रहेको छ, स्टिल करेक्सनमा फेस गरिराखेको छ। एमएससिडी बोलिन्जर ब्यान्ड के गर्दैछ भन्दा कुम्चिराखेको छ। विकली रूपमा एमएससिडी पोजिटिभ हुन खोजिराखेको यहाँ हामीले देख्न सक्छौँ। एकैचोटि यहाँ हेरौँ त एकदमै स्टिल रूपमा पोजिटिभ हुन खोजिराखेको जस्तो देखिराखेको छ र लङ पोजिसनका लागि हो भने बाईको रेन्जमा आएको मैले देखिराखेको छु। हजुरले पनि अध्ययन गर्नुहोला। त्यसै गरेर अर्को हेरौँ, बढ्न बाँकी रहेको स्टक मध्येबाट एमबिजेसीलाई पनि हजुरले एकदमै वाच लिस्टमा राख्न सक्नुहुन्छ। मध्य भोटेकोशी सपोर्टमा आएर के गरेको छ, यहाँ बढ्ने प्रयासहरू गरिराखेको छ भन्दाखेरि अबको हाम्रो टार्गेट सिधै 400सम्म बिस्तारै पुग्ने देखिन्छ। पहिलो टार्गेट यसले हिट गराइदिएको छ। अबको टार्गेट लगभग 400को एरियासम्म हुनेछ। एमएससिडी आरएसआईबाट ट्याक्कै हेरौँ त 50को रेन्जमा आएर यसले सपोर्ट लिने प्रयास गरेको छ भन्दाखेरि लगभग 50को रेन्जमा आएर सपोर्ट लिने प्रयास गर्दैछ भन्दाखेरि 50मा आएर यो एरियासम्म 340सम्म पनि इन्ट्राडेमा आयो भनेदेखि क्याच गरेर लगभग 60-70 अङ्कको विथिन अ मन्थमा हामीले गेनहरू गर्न सक्छौँ है। विकलीमा पनि के छ, एकदमै म्यासिभ रूपमा पोजिटिभ हुन खोजिराखेको छ, यसलाई पनि वाच लिस्टमा हजुरले राखिराख्नुहोला। त्यसै गरेर अर्को सोनालाई पनि हजुरले निकै नै हेर्नुहोला। कम्तीमा 20-25वटा स्टकहरू यस्ता रहेका छन् जुन के छ बढ्न बाँकी रहेका स्टकहरू मध्ये रहेको छ र सोना 460सम्म इफ आउँछ भनेदेखि मजाले क्याच गर्नुहोला। मैले पहिले नै बताएको थिएँ यसले के गर्दैछ, यो एरियामा साइडवेज खेलिराखेको छ। हामीले पहिले पनि चर्चा गरेका थियौँ, यो रेन्जसम्म यसको साइडवेज रहेको छ। यो एरियासम्म के छ, साइडवेज खेलिराखेको छ भन्दा तलबाट पनि यो लाइन ड्र गर्दाखेरि यो भनेको के हो, साइडवेजको प्याटर्नमा यो खेलिराखेको छ भन्दाखेरि हामीले जुन दिन यो एरियालाई हेरौँ है, साइडवेज खेलिराखेको छ, यो एरिया माथिल्लो एरियालाई तोडेर जान्छ भनेदेखि 560सम्मको टार्गेट हामीले लिइराखेका छौँ। बिस्तारै करेक्सन आउँछ भनेदेखि यो भनेको केही बाई गर्ने अवसर हामीले देखिराखेको। हेर्नुहोस् त कस्तो किसिमको एमएससिडी आरएसआईबाट के हुँदैछ भन्दाखेरि पोजिटिभ हुने प्रयासहरू गरिराखेको छ। यो मल्टिपल टाइम हेरौँ त हायर हाईको फर्मेसनमा आरएसआई रहेको छ। यहाँ हेर्नुहोस् त यसरी आरएसआई माथि गइराखेको छ। यो 50मा हुक बनाएर यहाँदेखि बढ्छ भने एकदमै पोजिटिभ हामीले देखिराखेका छौँ र यस्तो किसिमको हजुरलाई नलेज सायद बिरलै फ्रीमा कसैले पनि दिन्छ होला। र त्यस्तो किसिमको यो विकलीमा पनि लगभग हुक बनाएर माथि बढ्दैछ भन्दाखेरि हामीले के गर्ने, विकलीमा पनि पोजिटिभ हुन सक्ने सिनेरियो रहेको छ। त्यसै गरेर सर्वोत्तमको हामीले के गरेका छौँ, टार्गेटहरूको बारेमा कुरा गरेका थियौँ। ट्याक्कै हेर्नुहोस् त पहिलो टार्गेट मजाले हिट गरेको छ, तल क्लोजिङ दिएको छ भन्दा यो एरियामा अब बाइका लागि हेर्ने 740सम्म आउँछ घटेर मजाले यो एरियामा बाई गर्ने, होइन भनेदेखि कि त यो एरियाको ब्रेकआउट पछि यहाँसम्मको हामीले टार्गेटको रूपमा 880सम्मको टार्गेट हामीले लिन सक्छौँ। अहिले स्टिल पोजिटिभ रहेको छ, केही सेल सिग्नल आउन खोजिराखेको छ। विकलीमा एकदमै के छ भन्दाखेरि बुलिस मोमेन्टम है, टार्गेट हिट गरिदियो। यहाँ हेरौँ त, हामीले सेट गरेको टार्गेटहरू हिट गरेको छ भन्दा अब 881को टार्गेटमा अघि बढ्नेछ। त्यसै गरेर अन्य स्टकहरूबाट हेर्दा एससिबीलाई हेरौँ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि के गरिदिएको छ, ट्रेन्ड लाइनलाई तोड्ने प्रयासहरू गरिराखेको छ। माथिको फर्मेसन गर्दैछ भन्दा यहाँनिर बेरिस किसिमको के गरिदियो, र्याली दिएको छ भन्दाखेरि कति अङ्क आज राम्रो गिरावट भएको छ, 6 अङ्कको गिरावट भयो भन्दाखेरि तल्लो रेन्जहरूमा यो आइदियो भने त हामीले के गर्छौँ, बब्बाल रूपमा 640मा बाइका लागि हेर्न सकिन्छ है। एमएसिडी एकदमै पोजिटिभ छ। त्यसै गरेर आरएसआई पनि के छ, स्टिल पोजिटिभ नै रहेको हामीले देखिराखेका छौँ भन्दाखेरि यो स्टकलाई मोस्ट वाच लिस्टमा राख्नुहोला। के गरेको छ, मिडल ब्यान्ड तोडेर लगभग हाम्रो 711सम्मको टार्गेट यसमा सेट गर्न सकिने मैले देखेँ। हजुरले पनि अध्ययन गरेर लगानी गर्नुहोला। इबिएल हेरौँ त, एकदमै के गर्दैछ, बिस्तारै बढिराखेको छ। यसको बारेमा कसैलाई पनि अहिले थाहा नभए जस्तो गरेर के गर्दैछ भन्दाखेरि हेर्नुहोस् त, मिडल ब्यान्डभन्दा माथि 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 अप्पर ब्यान्डमा मजाले हिँडिराखेको छ भन्दाखेरि यसको टार्गेट मैले निकै नै माथि बताएको छु है हजुरलाई। लगभग पहिलो टार्गेट 629, सामान्य रूपमा हामीले टार्गेटहरू सेट गर्दाखेरि 630सम्मको पहिलो टार्गेट लिनुहोला। त्यसपछि भनेको यसको टार्गेट एनपिएल रिपोर्ट यति राम्रो निकालेको कारणले गर्दा पनि यसमा लगानीकर्ताहरू बिस्तारै खेलाडीहरू छिरिराखेका छन्। यो हामीलाई पछि थाहा हुनेछ कहाँसम्म यसले पुग्दियो भन्दाखेरि लगभग 700सम्मको टार्गेट लिएर यसमा हजुरले इन्ट्रीका लागि कुन यो एरियामा आउँछ भने त मजाले बाई गर्ने 600 580 86को रेन्जमा हेरौँ त कस्तो मेसिभ रूपमा बुल देखाइराखेको छ, एकदम एग्रेसिभ रूपमा बढिराखेको छ। कसैलाई पनि थाहा रहेको छैन, कित्ताहरू खोसिराखेका छन् है यसमा। र यहाँ हेरौँ त यो एरिया तोडिन्छ भनेदेखि त 605 भन्दा माथि गएपछि एग्रेसिभ र्यालीहरू यसमा देखिनेछ र आरएसआई एमएसिडीबाट स्टिल एकदमै पोजिटिभ हामीले देखिराखेका छौँ है। हजुरले पनि यसमा अध्ययन गरेर मजाले के गर्ने, लगानी गर्न सक्नुहुन्छ। यहाँ हेरौँ 50देखि डब्लु प्याटर्न बनाएर माथि गइराखेको छ। एमएसिडी आरएसआईमा हेरौँ, एमएसिडीमा पनि यहाँ हुक बन्दैछ, बिस्तारै बनिराखेको छ। यसको बारेमा कसैलाई पनि अहिले थाहा भइराखेको छैन है। एसबिआई ब्याङ्कबाट पनि हेरौँ र ब्याङ्किङबाट एसबिआई भनेको बेस्ट जुन प्रोफिट जनरेट गर्ने र त्यसै गरेर लो क्याप मध्येको के रहेको छ भन्दाखेरि बेस्ट स्टक हामीले देखिराखेका छौँ भन्दाखेरि यसलाई हामीले वाच लिस्टमा अवश्य पनि राख्न सकिन्छ है। र यसमा हेरौँ त के गरिराखेको छ भन्दा मिडल ब्यान्डभन्दा तल आएको छ र अबको टार्गेट भनेको यो एरिया 400को रेन्जमा आइदियो भने त यसमा पनि हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ। भोल्युमले केही साथ दिइराखेको छैन भन्दाखेरि केही अब खेलाडीहरूले यो रेन्जमा ल्याएर लगभग 410-11को रेन्जमा ल्याएर फेरि 500सम्मको टार्गेट, हाम्रो टार्गेट निकै नै माथि छ है, 6 अङ्कको टार्गेट यसमा दिने हामीले देखिराखेका छौँ। त्यसै गरेर अब लघुवित्तबाट हेरौँ, एमएलबिबिएललाई हेरौँ। राम्रो मिथिला लघुवित्त मैले निकै नै पहिलेदेखि नै वाच लिस्ट हेर्नुहोस् त, यो ग्रिन क्यान्डलहरूले भरिराखेको छ भन्दाखेरि यसमा अवश्य पनि खेलाडीले के गर्दछन्, तल्लो रेन्जहरूमा के गरे, बाई गरे, माथिल्लो रेन्जहरूमा के गर्दैछन्, इन्ट्राडे खेलिराखेका छन् भन्दाखेरि दिनभरि तल्लो रेन्जमा बाई गर्दै माथिल्लोमा सेल गर्दैछन्। पहिलो टार्गेट 1711 यसले के गर्दैछ, इजिली हिट गराउनेछ है। र एमएसिडी आरएसआईबाट पनि स्टिल पोजिटिभ रहेको स्टकमध्ये यो रहेको छ। अब केही सेल सिग्नलहरू आउने खोजिराखेको छ भन्दाखेरि हेरौँ यसले के गर्छ। मेरो विचारमा त यो एरियासम्म पहिलो टार्गेट हिट गर्दै योभन्दा पनि माथि जाने मैले देखिरहेको, कम्तीमा पनि 1863सम्म यसले पुगेर त्यसपछि करेक्सनहरू निम्ताउन सक्छ है। राम्रो स्टक रहेको छ र बढिराखेको छ। विकलीमा हेरौँ एकदमै रूपमा भर्खरै मात्र के हुँदैछ भन्दाखेरि बाई सिग्नल जनरेट हुन लागेको छ है। विकलीमा एकदमै पोजिटिभ रहेको छ, कम्तीमा पनि यो एरियासम्म पुग्छ भनेदेखि 1600-1700सम्म यसले पुग्यो भने बाई आउँदैछ भन्दाखेरि यसको लामो र्याली हुने देखिराखेका छौँ। यसलाई पनि वाच लिस्टमा हजुरले राखिराख्नुहोला। त्यसै गरेर अर्को भनेको वाच लिस्टमा हामीले राख्नै पर्ने स्टकमध्ये समाज स्टक रहेको छ। यहाँ हेरौँ त यो के गरिराखेको छ, यो एरियामा फलिङ वेज प्याटर्नको रूपमा यो खेलिराखेको छ। अबको हप्ता लगभग यो तल्लो रेन्जमा लगभग 3280 3200सम्म पुगेर त्यसपछिको हप्ता भनेको यसले लामो र्यालीहरू दिनेछ है। यो एरियामा क्याच गर्न सक्नुहुन्छ भनेदेखि यसमा लामो रिटर्नहरू हजुरले जनरेट गर्न सक्नुहुन्छ। भर्खरै बाई आइरहेको छ, हेरौँ त 2 दिन मात्रै भएको छ बाई आएको र यसले के गर्नेछ, लामो र्यालीहरू दिने मैले देखिराखेको छु। एमएसिडी आरएसआईबाट पनि लगभग 50को रेन्जमा खेलिराखेको छ भन्दाखेरि यसलाई पनि के गर्ने हामीले वाच लिस्टमा राख्न सकिन्छ। 48को रेन्जमा पुगेको छ, यहाँदेखि हुक बनेर अब माथि जान्छ भनेदेखि त्यसपछि यसमा पनि ठुलो टार्गेटहरू हुनेछ, जस्तै एएनएल ती स्टकहरू जस्तो यसमा पनि हामीले टार्गेटहरू देख्नेछौँ है। त्यसै गरेर अर्को स्टक एनडब्लुसिएललाई पनि वाच लिस्टमा राखिराख्नुहोला। एनडब्लुसिएल पनि के गर्दैछ, यो एरियामा बढेर के गरिदियो, पहिलो टार्गेट मिडको नजिक गएको थियो भन्दाखेरि अब घटेर आउँछ भनेदेखि हामीले 950को रेन्जमा बाई गर्ने। त्यसपछिको टार्गेट भनेको यो जुन ट्रेन्ड लाइन खिचिएको छ 1141सम्म यहाँ म सेट गरिदिन्छु। यो एरियासम्म मजाले यसले पुग्नेछ। बुलसम्ममा 1700-1800 हुने स्टक मध्येको यो पनि रहेको छ। हेरौँ त, राम्रो किसिमको वृद्धिहरू यहाँ देखिराखेको छ। आरएसआईमा केही फल देखिए पनि के गर्दैछ भन्दा बढिराखेको छ। विकलीमा भने आरएसआईमा हेरौँ त 50 भन्दा माथि नै पुगिसकेको छ। यो पोजिटिभ एरियामा नै बाई सिग्नल जनरेट गर्ने प्रयास गरिराखेको छ। मिडल ब्यान्ड तोडेर माथि गएको छ भन्दाखेरि मजाले 1152सम्म मार्केट पनि राम्रो हुन्छ भनेदेखि यहाँसम्म पुग्ने हामीले देखिराखेका छौँ। र अन्तिमतिर रहेका छौँ, एनटिसी जानेछौँ हामी। र एनटिसीले के गरिदिएको छ, हाम्रो जति पनि हामीले टार्गेटहरू सेट गरेका थियौँ ती टार्गेटहरूलाई के गरिदियो, बाइङ रेन्ज र सेलिङ रेन्जलाई मजाले हाम्रो के गरिदिएको छ भन्दाखेरि हिट गराइदिएको छ। मैले यो एरियामा मजाले हजुरले बाई गर्नुहोस् ढुक्कका साथ भनेका थिएँ भन्दाखेरि यो हाम्रो टार्गेटलाई 900 कतिको टार्गेट 32, अहिले पुरानो भिडियोहरू हजुरले हेरिराख्नुहुन्छ भनेदेखि यो एरियामा बाईका लागि मैले सजेस्ट गरेको थिएँ। त्यसपछि के गरिदिएको छ भन्दाखेरि मजाले त्यो एरियालाई नै कभर गर्दै सेलको पनि हाम्रो टार्गेट हिट गराइदियो। लगभग हामीलाई कति अङ्कको भन्दाखेरि हामीले लगभग यो रेन्जमा पनि बाई गऱ्यौँ, कति 880मा पनि बाई गऱ्यौँ भन्दाखेरि 50 अङ्कको मजाले यसले हामीलाई गेन दिएको छ भन्दाखेरि विदिन कति 4 दिनमा भन्दाखेरि राम्रो वृद्धि यसमा पनि देखिएको छ। विकलीमा हेरौँ के देखिँदैछ त। विकलीमा पनि अब बढी टार्गेट 958सम्म यसले जान सक्ने विकलीमा देखाइराखेको छ। र यो 50को लेभललाई तोडेर जान्छ भनेदेखि हजुरले लामो र्यालीहरू कहाँसम्मको 1000सम्मको देख्नुहुन्छ। र अहिलेको कन्टेस्टमा त्यहाँसम्म पुग्नको लागि केही समय लाग्ने देखिन्छ है। कम्तीमा पनि यो एरियासम्म पुग्नेछ, 950 58सम्म पुगेर अर्को टार्गेट पनि मिट हुन सक्छ है यसमा पनि। र अर्को अन्तिम स्टक हामी हेर्नेछौँ, जेएफएल तर्फ जाउँ। जानकी फाइनान्सले के गर्दैछ भन्दा लोवर लोहरू क्रिएट गरिराखेको छ। यी स्टकहरूले के गरेको छ, नाफाहरू निकै नै घटाएको छ भन्दाखेरि अब तल्लो रेन्ज आरएसआई एमएससिडीमा स्टिल सेल रहेको छ। जुन दिन यहाँ के भन्छ कि हुक जस्तो बनेर, जस्तै यहाँनिर हेरौँ त यस्तो किसिमको डब्लु प्याटर्न क्रिएट हुन खोज्छ भनेदेखि तल्लो रेन्जहरूमा हामीले लगभग 10-11को रेन्जमा आरएसआई पुगेको अवस्थामा हामीले बाइकका लागि उस्तरी हेरेको 356सम्म हेरिराखेका छौँ। यो एरियाभन्दा पनि तल गइदियो भन्दाखेरि फेरि हामीले तलको टार्गेटहरू सेट गर्ने होइन। यो एरियामा सपोर्ट लिएर माथि जान्छ भनेदेखि लगभग यसमा टार्गेट भनेको हाम्रो कति हुन्छ भन्दाखेरि यो एरिया नै हुनेछ है। टार्गेट कति 500सम्मको टार्गेट हुनेछ 370मा बाई गरेर है। र यो विकलीमा पनि निकै नै फल भइराखेको छ, त्यसैले अहिले हामफाल लिने यसमा करेक्सन हुन दिने बिस्तारै, त्यसपछि जसरी बढ्छ भन्दाखेरि बढेपछि के गर्ने, केही समय बढ्न दिने, त्यसपछि करेक्सन यहाँ आउँछ, त्यो समयमा क्याच गर्नुपर्छ। त्यस्तै किसिमको स्ट्राटेजी पनि यसमा लिन सकिन्छ। खेलाडीहरू एक्जिट भइराखेको हामीले देखिराखेका छौँ। त्यसै गरी एमएनबिबिएललाई निकै नै वाच लिस्टमा राख्नुपर्ने स्टकमध्ये ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कबाट रहेको छ र यो के गरिराखेको एकदमै साइडवेज रूपमा खेलिराखेको छ भन्दाखेरि यसलाई पनि के गर्ने, वाच लिस्टमा राख्नुला। तल्लो रेन्जहरूमा बाई गरेर माथिल्लो रेन्जहरूमा यहाँसम्मको टार्गेटहरू मैले सेट गरेको छु। Let's see WhatsApp पनि यसमा पनि राम्रो देखिराखेको छ, करेक्सन भएर साइडवेज खेलिराखेको हामीले देखिराखेका छौँ है। त्यसै गरेर अन्य हेर्दाखेरि एसएपिडिबिएल बढेका स्टकहरू रहेका छन्। यस्तोमा मैले हात हालेर हाम फाल्न म भन्दैन, निकै नै बढिसकेको छ। अब यही स्टकहरूमा एक्जिट भएर अन्य स्टकहरूमा सिफ्ट हुन सकिन्छ है। र सम्पदालाई हेरौँ, सम्पदा पनि निकै नै के गर्नुहुन्थ्यो भन्दाखेरि मैले पहिले नै बताएको थिएँ, यो इन्ट्राडे खेल्ने जस्तो किसिमको स्टक हो। लगभग यो तल्लो रेन्जहरूमा बाई गर्ने, यहाँ हेरौँ त एकै दिन के गरिदिएको छ यसले, लगभग 900मा बाई गर्ने साथीहरूले यहाँसम्मको तल्लो रेन्जहरूमा बाई गरेको साथीहरूले हेरौँ त यो एरियामा बाई गर्ने साथीहरूले एकै दिनमा टार्गेटहरू यहाँ पुर्याइदिन्छ भन्दाखेरि राम्रो खेलिराखेको छ। बाइङ रेन्ज मैले यहाँ छुट्याएको छु। यो रेन्जभित्र, यो दुईटा रेन्जभित्र हामीले बाई गर्ने, माथिको टार्गेटहरू 900देखि 1000सम्मको टार्गेटहरू यसमा सेट गर्न सकिन्छ भनेर हामीले पहिले नै बताइसकेका छौँ है। एचएलबिएसएललाई हेरौँ, राम्रो साइडवेज एकदमै बोलिन्जर ब्यान्ड खुम्चिएको छ भन्दाखेरि अब के हुनसक्छ, विस्फोटक हुनसक्छ। अब यहाँनिर जस्तो भएको थियो त्यस्तो नहोस् भन्न चाहन्छु, तर यहाँ के भइराखेको छ, एउटै एरियामा हेरौँ त एकुमुलेसन भइराखेको छ। अबको टार्गेट भनेको यो माथि नै गइराखेको छ। आरएसआई एमएससिडीले पनि लगभग बाई सिग्नल जनरेट गरिराखेको छ भन्दाखेरि हामीले 1100 सम्मको अबको टार्गेट हेर्नुहोस् त, 1100 सम्मको टार्गेट लिने, त्यसपछिको टार्गेट अल्टिमेट हाईसम्म यसमा पनि देखिराखेको छ है। यो पनि राम्रो एकुमुलेसन भइराखेको छ अहिले। यो एरियामा के भएको थियो, रिपोर्ट नेगेटिभ गाडेको कारणले, निकालेको कारणले घटेको थियो भन्दाखेरि यो एरियामा यो मिडल ब्यान्डलाई तोड्ने प्रयास विकलीमा पनि लगातार गरिराखेको छ भने यो तोडिन्छ भनेदेखि हाम्रो टार्गेटहरू 1100 सम्मको हामीले टार्गेटहरू लिन सक्छौँ है। त्यसै गरेर सिवाइसिएललाई एकैचोटि हेरौँ। अब दुईटा स्टक मात्र हेर्नु छु र सिवाइसिएल पनि के गर्दैछ, विकली रूपमा एकदमै बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोड्ने प्रयासहरू गरिराखेको छ र यो तोडिन्छ भनेदेखि टार्गेटहरू माथि सेट गरेका छौँ भन्दाखेरि यसले के गरिराखेको छ, एकदमै एकुमुलेसन भइराखेको जस्तो यो एरियामा देखिराखेको छ। र अबको टार्गेट भनेको पहिलो टार्गेट लगभग मिडल ब्यान्डसम्म 1573, त्यसपछिको टार्गेट 1700 सम्म यसले जान सक्ने देखिराखेको छ। तर मोमेन्टमहरू लुज गरिराखेको छ। हेरौँ त, यस्तो ठाडो गिरावट भइराखेको छ भन्दाखेरि डिस्ट्रिब्युट नै यसलाई मान्न सकिन्छ। हेरौँ त, युजली डिस्ट्रिब्युट भइराखेको छ। एक दिन के गर्नेछ भन्दाखेरि यो तल्लो रेन्जमा अझै पनि यहाँ ठोकेर तल आउँछ भनेदेखि मजाले उठाउने है। यसलाई एकदमै वाच लिस्टमा राखेर हाम्रो 1700 सम्मको टार्गेट लिन सकिन्छ। र नेप्रालाई हेरौँ, नेप्रा के गरिराखेको छ भन्दाखेरि एकदमै माथि बढ्ने प्रयास यसले देखाइराखेको छ है। अबको बाइङ रेन्ज यो एरियामा बाइका लागि मैले पहिले नै सजेस्ट गरेको थिएँ, सपोर्ट आएको छ, त्योभन्दा तल आयो भने यो सपोर्ट, तर के गरिदियो यो एरिया 242 देखि नै बढेर हामीलाई 271 हेरौँ त 40 देखि 30 अङ्कको राम्रो प्रोफिट गेन गराएको छ भन्दाखेरि अब तल्लो रेन्जमा 250 रेन्जमा आउँदा बाई गर्ने, 300को टार्गेट लिएर यसमा पनि सकिन्छ। एचआइडिसिएल पनि त्यस्तै किसिमको स्टक रहेको छ र एचआइडिसिएल पनि सेम किसिमको 228 देखि 270सम्म 67सम्म यसले टार्गेट सेट गर्यो भन्दाखेरि कम्तीमा 40 अङ्कभन्दा माथिको 50 अङ्क नै भन्नुपर्छ, 40 अङ्कको हामीलाई गेन गराइदिएको छ। अब के गर्ने, मिडल ब्यान्ड 236.30 को एरियामा बाई गर्ने, त्यसपछिको अबको टार्गेट भनेको 290 सम्मको यसमा टार्गेट देखिराखेको छ। विकलीबाट पनि राम्रो बढ्न र त मिडल ब्यान्ड तोड्न प्रयास गरिराखेको छ, बढ्न बाँकी रहेको स्टक रहेको छ। होइन म केही समय हेर्छु भन्दाखेरि यो एरिया 260लाई तोडिन्छ भनेदेखि त्यसपछि इन्ट्रीका लागि हेर्ने र 300 सम्मको टार्गेट यसमा सेट गर्न सकिन्छ। यसरी हजुरले पनि के गर्ने भन्दाखेरि बढ्न बाँकी रहेका स्टकहरूलाई हेर्न सकिन्छ। एसपिएचएललाई पनि निकै नै वाच लिस्टमा राख्नुहोला। यो एरिया तोड्छ भनेदेखि हामीले टार्गेट यहाँ 1200 1120 सम्मको टार्गेट सेट गरेका छौँ। यसमा हजुरले पनि अध्ययन गर्नुहोला, राम्रो बढ्न बाँकी रहेको स्टक मध्ये रहेको छ। त्यसै गरेर केएचएल एडभाइसको रूपमा दिइराखेको छु, यो पनि यहाँसम्म जान सक्छ भनेर मैले प्रेडिक्ट गरिराखेको छु, हजुरले पनि हेर्नुहोला। एमसिएचएल पनि बढ्न बाँकी रहेको स्टक मध्ये रहेको छ, लो क्याप स्टकहरू रहेका छन् भन्दाखेरि कम्तीमा 750 सम्म जान सक्ने स्टकको रूपमा मैले देखिराखेको छु। थप अध्ययन हजुरले पनि गर्नुहोला र यी स्टकहरूलाई हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ। कुनै स्टक सम्बन्धी जानकारी लिन चाहन्छु भनेदेखि हजुरले पनि कमेन्ट गर्नुहोला। आइएलआईमा पनि हाम्रो के भएको छ, टार्गेट हिट भएर करेक्सन, अबको बाई भनेको 474 र 460 को रेन्जमा पाइन्छ भनेदेखि आइएलआई पनि पाउन सकिन्छ। र अहिलेको लागि भिडियो यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। हजुरले पनि स्टक सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी त्यसको रिप्लाई आज बेलुका प्रदान गर्नेछौँ भनेदेखि। र सब्सक्राइब गर्नु भएको छैन भने अवश्य पनि एक सब्सक्राइब गरी हामीसँग जोडेर यस्तै अपडेटका लागि जोइन हुन सक्नुहुन्छ है। र अहिलेलाई यति नै भन्दै छुट्टिन्छौँ। हवस् त, नमस्ते,